सरकारले फास्ट ट्र्याक निर्माणको जिम्मा नेपाली सेनालाई दिएपछि 76 किलोमिटर दूरीको द्रुत मार्ग 4 वर्षमा निर्माण सम्पन्न गर्ने गरी नेपाली सेनाले काम गरिरहेको छ। फास्ट ट्र्याक निर्माणको काम तोकिएकै समयमा पूरा हुने नेपाली सेनाले जनाएको छ।
यो अड्केको छैन, यसको काम चाहिँ बढिरहेको छ। यसमा निजगढदेखि काठमाडौँसम्मको करिब 76 किलोमिटर बाटो चाहिँ सेनाले चाहिँ काम सुरु गरिरहेको छ र तीव्र गतिमा काम भइरहेको छ। यसलाई प्याकेज प्याकेजमा डिभाइड गरेर विभिन्न चाहिँ कन्स्ट्रक्सन कम्पनीहरू, निर्माण व्यवसायीहरूलाई हामीले चाहिँ जिम्मा दिएका छौँ। यसको मोनिटर गर्ने काम सेनाले गरेको छ र सेनासँग भएको पनि जनशक्ति तथा अन्य चाहिँ हामी भएको स्रोतहरू चाहिँ युज गरेर हामीले पनि त्यो बाटोमा चाहिँ खन्ने काम गरिरहेका छौँ।
मुलुकका विभिन्न सडक निर्माण गरेको नेपाली सेनाले आफ्नै जनशक्ति र स्रोत साधनलाई प्राथमिकता दिँदै आएको छ। तर फास्ट ट्र्याक निर्माणलाई निर्धारित समयमै निर्माण पूरा गर्न आवश्यकता अनुसार बाहिरका जनशक्ति र साधन पनि प्रयोग गर्ने नेपाली सेनाको तयारी रहेको छ।
अहिले 20वटा कन्स्ट्रक्सन कम्पनीहरूले चाहिँ विभिन्न ठाउँमा प्याकेजमा काम गर्नुभएको छ भने यसमा अरू थप प्याकेजमा काम गर्नको लागि अरू 11वटा निर्माण व्यवसायीहरूलाई भर्खरै मात्रै हामीले चाहिँ ठेक्का प्रक्रियाद्वारा छनौट गरेका छौँ। अब उनीहरूलाई पनि छुट्टै चाहिँ त्यो काम चाहिँ हामीले दिन्छौँ र यो बाटोको काम नेपाल सरकारले हामीलाई जिम्मा दिएको र चाहिँ हामीलाई तोकेको मितिमा सक्ने गरेर चाहिँ काम हामी अगाडि बढाउँछौँ।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गत पर्ने काठमाडौं निजगढ द्रुत मार्गको ट्र्याक खोल्ने काम पनि नेपाली सेनाले नै गरेको हो। नेपाली सेनाले झन्डै 1 अर्ब लागतमा एक वर्षमै ट्र्याक खोलेको थियो। क्यामेरामा राधिका श्रेष्ठका साथ आनन्द गुरुङको रिपोर्ट, काठमाडौँ।